यस्तो मजासँग भुक्लु भुक्लु उम्रिरहेको छ। यो चाहिँ मोमोको अचार बनाउनको लागि हामीले यहाँनिर बदाम भुटेको बदामलाई यो बोक्रा फ्याँक्दैछौँ। अनि मलाई चाहिँ निफाल्न राम्रोसँग चाहिँ आउँदैन, तर म सिक्दैछु बिस्तारै बिस्तारै। यस्तै छ। ओके, हामीले चाहिँ अचार बनाएर यस्तो भइसक्यो। यहाँ देखाइस् त गर्न, यो रहेको छ हाम्रो मोमोको अचार। हामीले चाहिँ अब यसरी
किल्ला कता राखेको तिमीले?
यहाँ राख्दै एकैछिन ल, यहाँ यसरी प्याज, गोलभेडा र अनि त्यसपछि मस्त बदाम भुटेर राखेको छौँ।
किल्ला कता राखेको?
यहाँ अलिक देखिएन जस्तो छ हो, यो चाहिँ अब लाइट बलेपछि अलिक देखिन्छ नि त। अनि यो चाहिँ अब पिस्न बाँकी, गोलभेडा चाहिँ यहाँ चौटा चौटा छ नि त होइन, अब सब पिसिन पर्छ। अनि यति चाहिँ हामीले बनाइसकेको भयो है। यो चाहिँ अलिक धेरै नै बनायौँ जस्तो लागेको छ, बट it's fine. ल अब चाहिँ हुन्छ। ल ल ल, सकिनँ नि फेरि मलाई दिन्छ नि। ल अब यहाँ चाहिँ अलिकति हिउँ चाहियो भएर यसको चाहिँ यो ढक्कनको यो व्हाइट कलरको उड्यो जस्तो छ कि। फेरि एकचोटि गर्नु त्यो अहिलेको। ओके, एन्ड our अचार is also बनाएर सक्यो। अब अचार पनि बनाएर सक्यो। म यहाँ खनाएर देखाउँछु भनेको पहिला त बिर्को खोल्नु पऱ्यो नि।
यता नगरे त त्यहाँ लाग्छ फेरि।
हस्, यो यता राखिदिउँ, पखाल्नुपर्छ नि त। हाम्रो अचार पनि बनाएर सकियो। यसमा अलिअलि
छोडिदियो, अलिअलि भएर केही हुँदैन।
आमा
भोलि बेलुकासम्मलाई पुग्छ।
भोलि बेलुकासम्म। अब चाहिँ हाम्रो के अरे मोमोको लागि यो पुरी जस्तो बनाउन रेडी गर्दैछौँ। उतापट्टि मार्बलमा बनायो भने सजिलो हुन्छ, त्यहाँ चाहिँ अलिक सामान धेरै भएर उता डाइनिङ टेबल युज गरेको, डाइनिङ टेबल पल्टेला भन्ने छुट्टै पिर छ हौ।
बसेर गर्नुपर्छ।
बसेर मिल्दैन कि।
ठिक छ।
यता चाहिँ यस्तो सामान छ।
अनि अब यो चाहिँ जे होस् मिलिमिली गर्दै चाहिँ छौँ, हेरौँ कतिको हुँदो रहेछ। मामु चाहिँ आउनु लागेको छ।
औँला जस्तै सेप आएछ यो चाहिँ फर्स्ट
के जस्तो
औँला सेप आएछ। हाल्यो नि यतिको भयो।
भयो, तर यो ठुलो हुन्छ क्या मेरो यस्तो यस्तो माथि।
डल्लो बनाऊ न त,
गोलो आउन्न मलाई बनाउनलाई, गोलो आउँदै आउँदैन
ट्राई गर न तिमी।
फर्स्ट चाहिँ यस्तो,
क्या।
फर्स्ट यस्तो भनेर बनाइसकेस्।
हो यो चाहिँ हाम्रो
डल्लो ट्राई गर न एकचोटि। मम्मीलाई डल्लो आउँछ भयो।
अब सेकेन्ड है।
मेरो डल्लो हुँदै हुँदैन क्या। फर्स्ट
भयो भयो।
वाउ, राम्रो भयो।
त्यो त राम्रो भयो।
ताली गाइज, ताली ताली, आफैले आफैले ताली दिन।
यो सेकेन्ड।
यस्तो म यहाँ मल्टी ट्यालेन्टेडले बेल्दैछु कि। अनि यहाँ घरि यता लाम्चो हुन्छ, घरि यता। त्यो हामीले बनाएको मोमो पनि देखाइदिनु, हजुरहरूको ट्राई पनि देखाइदिनु।
यो चाहिँ भाउजूले बनाउनु भएको मोमो। अनि यो डल्लो डल्लो चाहिँ मैले बनाएको।
गोलोवाला होइन, यो चाहिँ दादाले बनाइसकेको लाम्चो।
गोलो। यो चाहिँ दादाले, अनि यिनीहरू चाहिँ मैले यो चारवटा चाहिँ
यहाँ हामीले स्टिल बनाउँदैछौँ होइन।
बनाउँदैछौँ।
यो इन्डियाको नक्सा जस्तो भयो यार,
इन्डियाको नक्सा कसरी
बेल्दा बेल्दै। ल
अनि यहाँ बटुकाले गोलो गोलो बनाउँदै हुनुहुन्छ।
यो चाहिँ बिग्रिएको होला, बिग्रेको माटो अलिकति।
यो त हुन्न होला है। ल हजुर यो गर्छु त्यसमा। अब हामी सबजना
ल अब दादाले बनाएको हेरौँ। मामुनी आइपुग्नु भयो।
यो स्पेसल यो मामुको लागि है सबै। मलाई चाहिँ यो पातलो भएर फुट्छ कि जस्तो मात्रै लाग्छ कि, यो यसको ऱ्यापर फुटिहाल्यो भने फुट्छ फुट्छ भन्दा भन्दा ट्याक्कै फुट्यो, यो फुट्यो, तर केही छैन, कभर अप हुन्छ होला। ल हुन्छ होला भन्दैछु, किन हाँसेको हजुरहरू?
दादाले बनाउनु भएको।
नदेखा है, नदेखा।
नदेखाउ है।
मलाई पनि नदेखाइछु मात्र।
भएन, बनाउने होइन।
ए यस्तो बनाउनु भयो।
गाइज अहिले चाहिँ कति बज्यो? ठ्याक्कै 6:30 भइसक्यो। हामीले भेज मामुको लागि चाहिँ बनाउनलाई राखिसक्यौँ।
दाइहरूले आजदेखि काम गर्न स्टार्ट गर्नु भयो।
यतापट्टि म देखाउँछु, यतापट्टि टोफु मोमो पाक्दैछ। अनि अब चाहिँ चिकनवाला चाहिँ हामी एकदम रेडी भएर मैले एउटा चाहिँ गोलवाला बनाउन ट्राई गरेँ, तर turn out to be not so good, राम्रो त्यति भएन। हामी अब चाहिँ नन भेज नै बनाउँछौँ। कस्तो लाग्यो गर्नु नानु हजुरलाई?
एकदम रमाइलो लागिरहेछ।
तपाईँको झन् एकदम ठुलो सपना होइन त? सबैभन्दा मोमो खान एक्साइटेड खुसी चाहिँ आज उहाँ नै भइसिन्छ। अब हामी बनेपछि देखाउँछौँ। यहाँ सबजना एक्सपर्ट छैनन् कि, सबजना प्र्याक्टिसिङ ट्रेन्डमा छन् कि, सबले बनाउन भर्खर भर्खर सिक्दैछन्, बनाउँदैछन्। अनि अब अहिले पाकिसकेपछि चाहिँ मामुले ट्राई गर्छिन्छ, अनि मामुले भन्छन् चाहिँ कस्तो छ, अनि हामी त्यो फिडब्याक लिएर फेरि अर्कोचोटि झन् इम्प्रुभ गर्छौँ होइन त।
ओ।
Okay and guys, our tofu momo is ready. यो चाहिँ हामी दिँदैछौँ मामुलाई। यो चाहिँ एउटा दुइटा चाहिँ फुटेको, तर अरू चाहिँ राम्रै राम्रै छ जस्तो लाग्छ मलाई, सबैले मिलेर बनाएको। हेर्दै अब मामुलाई दिन्छौँ हामी, अनि मामुले रिभ्यू दिइसिन्छ कस्तो छ भनेर। मामु रेडी? ल हजुर ट्राई गरेर भन्छ कस्तो छ। मामुको त रियाक्सनै छैन। ल अब मामुले चाहिँ ट्राई गर्दै होइसिन्छ।
ओके, हेर्नु पर्यो है।
हो पर्यो पर्यो, अचारमा डिप गरिस्यो। First bite
मिठो भएछ।
ठिक छ?
पाकेको छ नि होइन?
पाकेको छैन मामु?
किन पाक्नु?
ल
पाकेको मिठो यस्तो हुन्छ कि।
अझ मैले पातलो लेयर बनाएको थिएँ कि। ठिक छैन मामु? यतिको पर्फेक्ट। त्यो सेप चाहिँ अलिअलि भएन, सिक्दैछौँ हामी सबैजना। स्टिल हाम्रो अर्को सुपरभाइजर यता गोजीमा हात हालेर हेर्दै करुणा यता हेर्छु हो, यहाँ बनाउँदै हुनुहुन्छ। मैले बनाएको चाहिँ यिनीहरू नै हो। ल यो गोलोवाला हो।
खाइसक्यो, खाइसक्यो।
अनि यतापट्टि नै हामीले बनाइरहेको छौँ यतापट्टि। अनि यो चाहिँ यति चाहिँ भेज हो, एउटा चाहिँ मम्मीले खाइस्यो। अब यहाँ दुइटा भरिभरि छ। अनि अब चाहिँ हामी चिकनपट्टि गइसक्यौँ। यता बेल्दै हुनुहुन्छ। कस्तो लाग्यो हजुरलाई? भन्छ न, मिठो छ?
मिठो छ।
भेज कि नन भेज हजुरलाई मनपर्ने चाहिँ?
अब नन भेज ट्राई गरेर भन्छु।
Okay guys, we are almost done. यो भाँडा भरिसक्यो खिमा होइन। अनि त्यसपछि अब त अलिकति भन्नाले 1/3 मात्र बाँकी छ। अनि अघिदेखि पकाएको पकायो। अहिले चाहिँ कति 8 बज्न लागिसक्यो। हामी कति बजीदेखि पकायो? 5।
5 बजी थियो होला।
भेज बनाएर सकियो। त्यसपछि अहिले नन भेज बन्दैछ। नन भेजमा 3टा लट फुल भइसक्यो। अब 3टा लट बनाउँछौँ। खाने चाहिँ 3जना मात्र भयो। अब मामुले चाहिँ एकदम राम्रो छ भन्छ। हामी अब चिकन ट्राई गरेर भन्छौँ कस्तो छ। करुणा नानीले एकदम फर्स्ट टाइम रोटी बेल्न ट्राई गर्छ कि एकदम खतरा बेल्दै भइसिन्छ। ऊ पर्फेक्ट गोलो गोलो बन्छ है आजकल त। आजबाट गोलो गोलो बन्न थाल्यो होइन?
अलिअलि गोलो गोलो हुन्छ नभए त
नभए त यता लाम्चो उता लाम्चो।
कुरै नगरौँ।
ठिक छ ठिक छ, keep trying until you are perfect भनिन्छ। त्यही ट्राई गर्दै होइसिन्छ। मैले पनि त्यस्तो पर्फेक्ट केही पनि बनाएको छैन, म पनि ट्राई गर्दैछु। So I hope next time योभन्दा अझ बेटर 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 बनोस्। यस्तो गर्नु करुणा नानी एकचोटि। यो रहेको छ मैले बनाएको मोमो। मैले यो गोलो चाहिँ किन बनाएको भन्दाखेरि यहाँ बिचमा यसरी अचार डिप गरेर खान मिल्छ भनेर हो। यो चाहिँ लाम्चोवाला भइहाल्यो। यिनीहरू टाटी टाटी हेर्नुहुन्छ मामु। ल पाक्दैछ अहिले। हजुर आफै निकाल्छु म।
अब आज चाहिँ हामीले यतिमा एन्डिङ गर्छौँ, 8 बजिसक्यो। अनि हामीले चाहिँ मोर देन इनफ पनि बनाइसक्यौँ, सबैलाई थपी थपी खाएर अनलिमिटेड खाए पनि पुग्ने बनाइसक्यौँ। अब अरू चाहिँ हामी यति किमा चाहिँ 1/3 चाहिँ अझ राख्छौँ।
अब यति चाहिँ राख्छौँ। अनि यति पिठो नि मुसेको छ, यो नि राख्छौँ। अनि भोलि दिउँसो खाजा बनाएर खान्छौँ।
हो, यो रहेको छ हामीले बनाएको नन भेजको। हामी अब खाएर ट्राई गरेर भन्छौँ कस्तो छ भनेर। अनि यतापट्टि अघि बनाएको होइन, यहाँ पनि छ। यो पाक्न पनि टाइम लाग्छ। हामी चाहिँ त्यसमा यो दुईवटा पाकिसकेको पनि छ होइन।
ल आजलाई चाहिँ यति नै हो।
Thank you. यति नै हो। यो रहेको छ हाम्रो चिकन, ए सरी, यो रहेको छ हाम्रो चिकन मोमो। अब चाहिँ हामी खान स्टार्ट गर्छौँ। खाएँ ल। मोमो जति हातले खाँदा स्वाद आउँछ त्यति नै काटेर चम्चाले खाएको आउँदैन। यस्तो मिठो लागेको मलाई चाहिँ। औँलाहरूमा पनि लाग्यो नि त, यस्तो मिठो भएन खाऊँ हामीले। हो कि होइन कर्णाली? एकदम मिठो छैन?
एकदम मिठो छ।
अब यो चाहिँ अन्तिम लास्ट लट होइन, हामीले चाहिँ टन्न खाएर पुगेर पेट भरिएर यति चाहिँ अब लास्ट, अब यति चाहिँ अब भ्याउँछौँ कि भन्ने हाम्रो कोसिस, तर गाह्रो छ। अनि अब भाँडासाँडा नि त माझ्नु पऱ्यो नि होइन। 8:30 भइसक्यो रातिकै। त्यत्रो यहाँ भएको दुईचोटि पानी थप्दाखेरि अब यति बाँकी छ। अब यो चाहिँ हामी भाँडा माझ्छु मैले, अनि करुणा म्यामले सफा गर्नुहुन्छ। अहिले उहाँको दादा चाहिँ तल गइसकेको छ, त्यही भएर हामी एकछिन चाहिँ वेट गर्छौँ।
वेट गर्छौँ।
अनि त्यो मोमो नि सेलाउन दिन्छौँ। त्यसपछि हाम्रो आजको भ्लग यहीँ सकिन्छ। अनि हाम्रो अचार पनि एकदम फर्स्ट क्लास मिठो भएको थियो, हो कि होइन?
हो, एकदम मिठो थियो है अचार चाहिँ।
अचार त्यत्रो भाँडोभरिको अचार अब बाँकी यति मात्रै छ।
यत्रो भाँडोभरिको अचार अब अलिकति। ल भाँडा माझ्दै हुनुहुन्छ।
खाना मात्रै सजिलो यार, काम गर्न लास्टै गाह्रो छ।
हो
अब खाएपछि भाँडा पनि माझ्नै पर्यो, बुहारी मान्छे दुईवटा भाँडा राखेको एकदम दुःख चाहिँ मलाई केही छैन, त्यस्तो नभर्नु।
पर्यो, एकदम दुःख छ।
फेरि मेरो मन बाबालाई पनि टेन्सन हुन्छ। मलाई त्यस्तो केही दुःख छैन, रमाइलो लागिरहेको, रमाइलो आफ्नो
एकदम रमाइलो।
त्यस्तो क्या, केही कुरा बनाएको मिठो बनाएर खाएपछि रमाइलो हुन्छ। कता हराइसक्यो हजुर?
दिदी बिरामी हुनुहुन्छ एकछिन भयो।
दादा नै आउनुभयो।
को दिदी?
उता दिदी
के भएछ?
बिरामी हस्पिटल भन्नुभएको।
अब चाहिँ हामी तिनजनाले यो खाइसक्नुपर्ने।
अब म स्टिल खाँदैछु कि, अब यस्तो मिठो भयो कि छोड्न मन पनि लागेन। पेट चाहिँ मेरो भरिसक्यो, मन चाहिँ भरेकै छैन। म चाहिँ अचार बिना खाइरहेको छु अहिले।
अचार हालिदिउँ त।
धन्यवाद
मोमो चाहिँ एकदम मिठो छ,
है।
एकदम मिठो लाग्यो मलाई।
त्यही भएर खाखाइ भयो म।
अघि एक प्लेट थियो, अहिले यति भयो।
ओके गाइज, यति नै थियो आजको हाम्रो भिडियो। अनि हाम्रो चाहिँ मोमो बनाउने भ्लग हजुरहरूलाई राम्रो लाग्यो भने यो हाम्रो भिडियोलाई like, comment, share.
comment Share अवश्य नै गरिदिनु होला।
Okay, bye.
Bye bye, next भिडियोमा भेटौँला।